हुन्छ यार, सबैलाई जय मसीह। आउनुहोस् हामी भजन सङ्ग्रह 118लाई हामी आज पाठ गर्नेछौँ। भजन सङ्ग्रह 118। आज मेरो यो विषय चाहिँ दुःखबाट चाहिँ शक्तिमा मानिस परिवर्तन भएको कुराहरूलाई हामी हेर्नेछौँ। फ्रम डिस्ट्रेस टु स्ट्रेन्थ, है, दुःखबाट चाहिँ कसरी मानिस चाहिँ सुखमा पुग्न सक्छ, अर्थात् त्यो शक्तिमा पुग्न सक्छ भन्ने कुराहरू भजन सङ्ग्रह 118बाट हामी अध्ययन गर्नेछौँ। यो भजन सङ्ग्रह 118 चाहिँ पाँचवटा भजनहरू एकसाथ मिलेर चाहिँ बनिएको एउटा भजन हो। भजन सङ्ग्रह 113देखि लिएर 118सम्म जति पनि यो पाँचवटा भजनहरू छ, यो सबै भजनहरू चाहिँ एकसाथ जोडिएका कुराहरू चाहिँ हामी यो भजनमा भेटाउँछौँ। यसकारण यो भजनलाई चाहिँ हलेल अर्थात् हिलेल भनेर पनि चिनिन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो धन्यवादको भजन हो भनेर, है, thanks giving Psalms भनेर चिनिन्छ। यसकारण यो भजन सङ्ग्रह 118मा चाहिँ एउटै कुरा चाहिँ घरिघरि चाहिँ दोहोरिएको छ, घरिघरि चाहिँ दोहोरिएको कुराहरू हामी भेटाउँछौँ। विशेष वर्षमा एकचोटि जब परमेश्वरको मन्दिर विशेष उत्सवको निम्ति चाहिँ खोलिन्थ्यो, त्यति बेला चाहिँ मान्छेको भिडहरू प्रशस्त मात्रामा मन्दिरमा जाने गर्थ्यो र त्यहाँनिर मानिसहरूको ठुलो भिडमा चाहिँ राजा आफैले नै नेतृत्व गरेको हुन्थ्यो र राजाको नेतृत्वमा चाहिँ सबै मानिसहरू एकसाथ भेला भएर चाहिँ पवित्र परमेश्वरको आराधना गर्ने गर्थ्यो र त्यहाँनिर राजाले नै विशेष अगुवाई गर्थ्यो कि परमेश्वरले हामीलाई वर्षभरि कसरी चाहिँ सहायता गर्नुभयो, कसरी उहाँले हामीलाई सुरक्षा दिनुभयो भन्ने सत्यताहरू चाहिँ त्यहाँनिर परमेश्वरलाई धन्यवाद दिँदै त्यहाँनिर चाहिँ यो भजनहरू गाउने चलन थियो। मार्टिन लुथर भन्ने मानिसले, जसले चाहिँ यो मण्डली इतिहासमा मात्र होइन तर संसारको इतिहासमा भयङ्कर ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यो मानिसले पनि सुधारको बेलामा जब त्यो मानिस एकदमै अप्ठ्यारो परिस्थितिमा थियो, जब त्यो मान्छे एकदमै सकसमा थियो, जब त्यो मान्छेलाई कुनै पनि टेक्ने ठाउँहरू थिएन, त्यति बेला त्यो मानिसले आफ्नो उत्साह चाहिँ, आफ्नो प्रोत्साहन चाहिँ यही भजन सङ्ग्रह 118 पढेर नै उसले चाहिँ जिउने एउटा हौसला पाएको कुराहरू हामी थाहा पाउँछौँ। त्यति मात्र नभएर चाहिँ त्यति बेला चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ धेरै प्रोटेस्टेन्टहरूलाई जिउँदै जलाएर मारिरहेको बेलामा चाहिँ धेरै जस्तो प्रोटेस्टेन्टहरूले चाहिँ यो भजन सङ्ग्रह 118 पढेर चाहिँ तिनीहरूले उत्साह पाएको थियो, प्रोत्साहन पाएको थियो। र विशेष यो त्यति बेला एनाब्याप्टिस्ट भन्ने एउटा समुदाय थियो, जुन समुदायले चाहिँ जाँड खानु हुँदैन, होइन, रक्सी खानु हुँदैन, हामी प्रभुमा अझै पवित्र हुनुपर्छ भनेर यो एकदम विशेष किसिमको एउटा प्रोटेस्टेन्ट समुदायभित्र पनि अर्को एउटा विशेष एउटा समुदाय थियो। यो मानिसहरू एकदमै प्रभुमा बलियो हुँदै थियो। त्यति बेला पनि यो रोमन क्याथोलिकले एकदमै धेरै दुःख दिइरहेको थियो र त्यति बेला यो एनाब्याप्टिस्टहरूले पनि यही भजन सङ्ग्रह 118 पढेर नै तिनीहरूले चाहिँ उत्साह पाएको थियो र धेरै जस्तो मानिसहरू रोमन क्याथोलिकले मार्नुभन्दा अगाडि चाहिँ तिनीहरूले भजन सङ्ग्रह 118 पढ्ने एउटा मौका पाएको थियो। यसकारण चाहिँ यो भजन सङ्ग्रह 118 चाहिँ एकदमै महत्त्वपूर्ण छ, है। हामी आफै पनि कतिचोटि चाहिँ विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिहरूबाट गइरहेका छौँ होला। हाम्रो समस्या, हाम्रो एकदमै समस्या बढिरहेको छ होला दिनदिन। अब हाम्रो समस्या अब चाहिँ बनिन्छ होला, अब चाहिँ बनिन्छ होला, अब चाहिँ बनिन्छ होला भन्दै जब हामी विचार गर्दै जान्छौँ, तर जब हाम्रो समस्या झन् बिग्रिँदै बिग्रिँदै गएको जब हामीले महसुस गर्छौँ, त्यति बेला हामीलाई यो भजन सङ्ग्रह 18ले हामीलाई एकदमै उत्साह दिन सक्छ। यसकारण चाहिँ हामीले आफूले आफूलाई यो भजन सङ्ग्रह 118 पढेर चाहिँ हामीले उत्साह पाउन सक्नुपर्छ। मार्टिन लुथर जस्तो व्यक्तिले, एनाब्याप्टिस्टका मानिसहरूले, धेरै जस्तो प्रोटेस्टेन्ट मानिसहरूले चाहिँ भजन सङ्ग्रह 118 पढेर चाहिँ उनीहरूले हौसला पाएको थियो, उत्साह पाएको थियो। र आज हामी यो भजन सङ्ग्रह 118बाट हामी विशेष ध्यान दिनेछौँ। र यो भजन लेखकले पहिलो एक पददेखि लिएर 4 पदसम्म उसले एउटा परिचय दिएको छ। हेर्नुहोस् है त, म तपाईँहरूको निम्ति पढिदिनेछु। यो मान्छेले के भनेको छ हेर्नुहोस् है त, भजन लेखकले 1देखि 4 पदसम्म, परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा भई रहिरहन्छ। हेर्नुहोस् त, यहाँ राजाले सबै मानिसहरूलाई हेरेर भनिरहेको छ। मानिसको ठुलो भिड जो मन्दिरमा वर्षमा एकचोटि परमप्रभु पवित्र परमेश्वरलाई धन्यवाद दिनका निम्ति उत्सव मनाउन त्यो भेला भएको छ, यो व्यक्तिले, यो राजाले ती समुदायलाई भनिरहेको छ कि परमेश्वरको करुणा, परमेश्वरको दया सदा सर्वदा रहिरहन्छ। हे इजरायलको वंश हो, हे लेबीका वंश हो, हे हारूनका वंश हो, हे परमेश्वरको डर मान्नेहरू हो, परमेश्वरको करुणा सदा सर्वदा रहिरहन्छ भन्ने कुरो चाहिँ यो मानिसले यहाँनिर बताइरहेको छ। त्यसपछि चाहिँ 5 पददेखि लिएर 17 पदसम्म चाहिँ यो मान्छेले आफ्नो परिस्थितिको बारेमा बताएको छ। हेर्नुहोस् त, यो मान्छेको परिस्थिति कस्तो थियो है, त्यो कुरोलाई हामी हेर्नेछौँ। यो मान्छेको परिस्थिति 5 पदमा हेर्नुहोस् त, 5 पदमा यो मान्छेको परिस्थिति कस्तो थियो भने मनको वेदनामा है, मनको वेदनामा, अङ्ग्रेजीमा अर्कै शब्द प्रयोग गरेको छ, इन my distress भन्ने शब्द प्रयोग गरेको छ। मेरो दुःखमा, मेरो वेदनामा भनेको छ है। यहाँनिर चाहिँ he was in distress, यो मान्छे एकदमै ठुलो वेदनामा थियो भन्ने कुरो चाहिँ 5 पदले बताएको छ। हेर्नुहोस् त, भन्नुको अर्थ वेदना भनेको मतलब चाहिँ त्यो चाहिँ के भन्छ, एकदमै थिचिएको भनेको है। जस्तै उदाहरणको लागि हामीले रबरको बल लियो भनेदेखि चाहिँ रबरको बललाई जब हामी थिच्छौँ, थिचेर थिचेर के हुन्छ, त्यो आधा हुन्छ, त्यो आधा हुन्छ। अर्थात् स्प्रिङ होइन, स्प्रिङ अहिले त डनलप पनि स्प्रिङ छ, स्प्रिङ खालको डनलप निक्लेको छ। तर त्यहाँनिर सुत्दा सुत्दा थिचिँदा थिचिँदा के भएछ, त्यो स्प्रिङले काम गर्न छोडेछ। किनभने त्यो स्प्रिङ के भएछ, थिचेर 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 यस्तो भएको छ। यो मान्छेले चाहिँ आफ्नो व्यक्तिगत अनुभव चाहिँ त्यसरी भनिरहेको छ, म चाहिँ थिचिएको छु, म चेपिएको छु। अर्थात् यसलाई हिब्रू भाषाको ठोस अर्थ खोल्ने हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ हिब्रू शब्द यस्तो शब्दले प्रयोग गरेको छ। यो चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ ठेलेर चाहिँ एक कुनामा पुऱ्याइदिएको, पुरै ठेलेर चाहिँ एक कुनामा पुऱ्याइदिएको छ। र त्यो कुनामा त्यो मान्छेलाई यस्तो प्रकारले चेपिरहेको छ कि त्यो मान्छेलाई अब यताउता चल्ने ठाउँ नै छैन। त्यो मान्छेलाई पुरै रूपले ठेलेर चाहिँ एक कुनामा पुऱ्याइदिएको छ। र त्यहाँबाट चाहिँ त्यो मान्छे यस्तो कुनामा छ, अब त्यो मान्छे चटपटाउन सकेको छैन। त्यस्तो अवस्थामा चाहिँ यहाँनिर वेदना भनेको चाहिँ त्यो मान्छेको अवस्था चाहिँ के छ त भन्दाखेरि एकदमै कुनामा ढेकालिएको छ, चटपटाउने ठाउँ छैन, पुरै रूपले थिचिएको छ, त्यो बल जस्तै के भएछ त, चेपिएको छ, स्प्रिङ जस्तै पुरै रूपले चेपिएको छ। अर्थात् कन्फाइनमेन्ट भन्छ, अथवा एउटै पुरै रूपले एउटा कोठामा थुनिएको जस्तै त्यो मान्छे भएको छ, जसको अर्थ चाहिँ अब त्यो मान्छे चाहिँ अब त्यहाँबाट उम्किने उपाय नै छैन, ठाउँ नै छैन। यो मान्छेको अवस्था यस्तो थियो। दोस्रो त्यो मान्छेको अवस्था कस्तो थियो भन्ने कुरा 7 पदले बताएको छ। हेर्नुहोस् है त, परमप्रभु मेरो साथमा हुनुहुन्छ, जो मेरो सहायक हुनुहुन्छ, म मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेर्छु। शत्रुहरू हेर्नुहोस् है त, शत्रुहरू छ त्यहाँनिर। 6 पदमा पनि लेखेको छ यहाँ, परमप्रभु मेरो साथमा, 6 पदमा परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, मानिसले मलाई के गर्न सक्छ र। मानिसले, मोर्टल म्यान, यहाँनिर मोर्टल भन्ने शब्द प्रयोग गरेको छ। मानिस अथवा मोर्टल म्यान, मोर्टल भन्ने जुन शब्द प्रयोग गरेको छ त्यो चाहिँ शत्रु हो भन्ने शब्द प्रयोग गरेको छ। शत्रु यहाँ ग्रिक हिब्रू भाषामा चाहिँ यहाँ चाहिँ शत्रु भन्ने शब्द प्रयोग गरेको छ। मलाई शत्रुले के गर्न सक्छ र भन्ने कुरो बताए। एक कारण चाहिँ 7 पदमा चाहिँ 7 पद अनुसार र 6 र 7 पद अनुसार चाहिँ यहाँनिर भजन लेखक चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उसको सारा शत्रुहरूले उसलाई घेरेको छ। यो राजालाई ती केही यस्ता मानिसहरू छन् इजरायलमा जो मानिसहरू चाहिँ त्यो राजाको शत्रु भएको छ र यो शत्रुहरूले चाहिँ त्यो राजालाई मन पराएको छैन र कसरी हुन्छ त्यो राजालाई चाहिँ एक कुनामा थुनेर चाहिँ त्यो राजालाई चाहिँ हटाउन खोजिरहेको छ। कुनै पनि मूल्यमा त्यो राजालाई चाहिँ आउन दिन खोजेको छैन। यसकारण चाहिँ यहाँनिर भजन लेखकले भनेको छ, मेरो वरिपरि शत्रु नै शत्रुहरू छ, चारैतिर मेरो शत्रुहरू छ। हेर्नुहोस्, कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि हामीले थुप्रै किसिमको हामीले शत्रुहरूको हामीले महसुस गरिरहेको हुन्छौँ। हेर्नुहोस् है त, थुप्रै किसिमको शत्रुहरू छ। बाहिरी रूपमा तिनीहरू हाँसिरहेको हुन्छ, तर भित्री रूपमा चाहिँ तिनीहरूले हामीलाई विभिन्न किसिमको षड्यन्त्रहरू रचिरहेको हुन्छ। बाहिर चाहिँ एकदम हाँसिरहेको हुन्छ, हामीलाई एकदम माया गर्ने मान्छेहरू पनि हुन्छ बाहिरी रूपमा, तर भित्री रूपमा चाहिँ तिनीहरू चाहिँ एकदमै धेरै षड्यन्त्रहरू रचिरहेको हुन्छ। ए यस्तो यस्तो भनेर कसरी हुन्छ? हुनसक्छ कतिचोटि चाहिँ हाम्रै परिवारको सदस्यहरू हुनसक्छ, अथवा हाम्रो आफन्तहरू हुनसक्छ, अथवा हामीसँग काम गर्ने, हामीसँग सँगै हिँड्ने हाम्रो साथीहरू हुनसक्छ। कतिपय ती मानिसहरू चाहिँ हाम्रो विरोधमा हुनसक्छ, किनभने तिनीहरूले हामीलाई मन पराएको हुँदैन। बाहिरी रूपमा मात्रै तिनीहरूले हामीलाई मन पराएको हुन्छ, तर भित्री रूपमा तिनीहरूले मन पराएको हुँदैन। यहाँनिर पनि राजाले त्यही किसिमको महसुस गरे। बाहिरी रूपमा चाहिँ तिनीहरूले के गरिरहेछ त? हाँसिरहेको छ, तर भित्री रूपमा चाहिँ तिनीहरू को रहेछ त? तिनीहरू त शत्रुहरू पो रहेछ भन्ने कुरो चाहिँ त्यति बेला बल्ल राजाले थाहा पाए। हेर्नुहोस् है, 10 देखि 12 पदसम्म यहाँनिर चाहिँ के भनेको छ हेर्नुहोस् है, कस्तो प्रकारले तिनीहरू चाहिँ अर्को समस्यामा परेछ यो मानिस। 10 देखि 12 पदसम्म यहाँ यसरी लेखेको छ, सबै जातिहरूले मलाई घेरे। हेर्नु, सबै जातिहरूले मलाई घेरे। किन घेरे? उसलाई आक्रमण गर्नको निम्ति, आक्रमण गर्नको निम्ति। हेर्नुहोस् है त, अघि शत्रुहरू थियो, त्योभन्दा पहिला एकदमै ठुलो वेदनामा थियो। किन रहेछ त्यो वेदनामा भन्दा त उसको शत्रुहरू थुप्रै रहेछ। अनि त्यो शत्रुहरूले किन घेरेको रहेछ भन्दा त्यो मानिसलाई आक्रमण गर्नको निम्ति, आक्रमण गर्नको निम्ति। एकजना होइन, दुईजना होइन शत्रुहरू, तर त्यहाँनिर चाहिँ एकदमै ग्रुप, एकदमै ठुलो भिड छ त्यहाँनिर, जसले चाहिँ राजालाई कुनै पनि मूल्यमा जिउन दिन चाहेको छैन। सायद हाम्रो जीवन पनि हामी कतिजनाले हामीले यो किसिमको महसुस गरेका छौँ होला है। हाम्रो पनि थुप्रै शत्रुहरू छ होला, हुनसक्छ हामीलाई बाहिरी रूपमा तिनीहरूले हामीलाई राम्रो गर्न खोजिरहेको छ होला, तर भित्री रूपमा चाहिँ तिनीहरूले हाम्रो विरुद्धमा के गरेको छ त? षड्यन्त्र गरेको छ। कसरी हुन्छ तिनीहरूले हाम्रो चाहिँ कहिले पनि उन्नति भएको देख्न चाहँदैन, तिनीहरूले कहिले पनि हाम्रो उन्नति भएको देख्न चाहँदैन र कतिचोटि चाहिँ तिनीहरूले हामीलाई कसरी हुन्छ पूर्ण रूपले नाश गर्न चाहन्छ। 13 पदमा लेखेको छ है, किन तिनीहरूले आक्रमण गर्न खोज्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ नकडाउन गर्न, उसलाई चाहिँ पुरै रूपले नष्ट गर्नको निम्ति है। 13 पदमा लेखेको छ, म बलपूर्वक पछाडि हटिएँ, देख्नुभयो, म बलपूर्वक पछाडि घचटिएँ र लड्न लागेको थिएँ। देख्नुभयो त, किन त्यो मान्छेलाई कुनामा लगेर चेपेको रहेछ भन्दाखेरि त्यो मान्छेलाई मार्नका निम्ति रहेछ, त्यो मान्छेलाई दुःख दिनका निम्ति रहेछ, त्यो मान्छेलाई पूर्णै रूपले पछार्नका निम्ति रहेछ। अनि यहाँनिर चाहिँ भजन लेखकले भनिरहेको छ कि म यति साह्रो वेदनामा छु किनभने मेरो वरिपरि शत्रु नै शत्रु छ र तिनीहरूले मलाई चारैतिरबाट घेरेको छ। किन घेरेको छ? मलाई आक्रमण गर्नका निम्ति। किन आक्रमण गर्नका निम्ति भन्दाखेरि मलाई पुरै रूपले नष्ट गर्नका निम्ति भनेर चाहिँ यहाँनिर चाहिँ भजन लेखकले आफ्नो वेदना चाहिँ है यहाँनिर पोखाइरहेको कुराहरू हामी भेटाउँछौँ। र त्यो मान्छे पुरै रूपले घृणित भएको छ, त्यो मान्छेलाई पुरै रूपले मान्छेले घृणा गरेको छ, चारैतिर शत्रुहरूले घेरेको छ त्यो मानिसलाई। र त्यो मानिसलाई कसरी हुन्छ आक्रमण गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ पुरै रूपले ढाल्न खोजिरहेको छ। शारीरिक रूपले ढाल्न खोजिरहेको छ, आत्मिक रूपले ढाल्न खोजिरहेको छ। कतिजना मानिसहरूलाई अहिले पनि होइन आत्मिक रूपले ढाल्न खोज्छ, कतिलाई शारीरिक रूपले ढाल्न खोज्छ, कतिलाई चाहिँ एकदमै मानसिक रूपले होइन इमोसनल रूपले पनि मान्छेलाई ढाल्न खोज्छ। कतिले यसरी पनि भनेको छ, जो चाहिँ एकदमै मानसिक रूपले चाहिँ एकदमै पुरै रूपले ढल्न खोजेको हुन्छ उसको चाहिँ आधाभन्दा बढी युद्ध चाहिँ हारिसकेको हुन्छ अरे। किनभने मानसिक रूपमा चाहिँ सबैभन्दा मान्छे चाहिँ बढी हार्ने अरे, शरीरमा भन्दा पनि मानसिक रूपमा चाहिँ है इमोसनली एट्याक भइसकेपछि चाहिँ हाफ अफ the battle चाहिँ के आधाभन्दा बढी चाहिँ युद्धहरू चाहिँ हारिसकेको हुन्छ। यसकारण त्यति बेलाको समयमा ठुलो ठुलो सिपाहीहरू थियो, ठुलो ठुलो हतियारहरू थियो है। तर यी दिनहरूमा चाहिँ ठुलो ठुलो सिपाहीहरू भन्दा पनि, ठुलो ठुलो हतियारहरू भन्दा पनि अहिले के छ भन्दाखेरि मनी पावर छ अहिले है। जसको पैसा छ त्यसको शक्ति छ, पैसाले जे पनि गर्न सक्छ है। यी दिनहरूमा हामीलाई लडाउनको निम्ति चाहिँ मान्छेले के गर्न सक्छ त पैसाको पावर लगाउन सक्छ होइन, आफ्नो व्यक्तिगत शक्ति प्रयोग गर्न सक्छ, मान्छेले बुद्धि प्रयोग गर्न सक्छ। तर त्यति बेला चाहिँ के थियो त भन्दा तिनीहरूको आफ्नो पावर, छुट्टै किसिमको पावर थियो। त्यति बेला चाहिँ हतियारहरू प्रयोग गर्थ्यो, शक्तिहरू प्रयोग गर्थ्यो। तर यी दिनहरूमा चाहिँ के गरिरहेको छ त मानिसहरूले आफ्नो रुपियाँ पैसाहरू खर्च गरेर पैसाको पावर देखाइरहेको छ। सुपिरियर है राजनीतिक शक्तिहरूले प्रयोग गरिरहेको छैन, आफ्नो राजनीतिक शक्तिमा जे पनि गर्न सक्छ। आफू पावरमा आइसकेपछि आफ्नो हरेक शत्रुहरूलाई के गर्न सक्छ त त्यो आफ्नो शक्तिमा भएको कारणले गर्दा तिनीहरूलाई भत्काउन सक्छ, नष्ट गर्न सक्छ। यसकारण हरेक मान्छेले आफ्नो आफ्नो ठाउँमा बसेर चाहिँ आफ्नो आफ्नो शक्तिहरू प्रयोग गरिरहेको छ। अब यहाँनिर भजन लेखकले अब भन्दैछ है, परमेश्वरले मलाई छुटकारा दिनुभयो भन्ने कुराहरू। कसरी छुटकारा दिनुभयो त? त्यही 5 पदमा हेर्नुहोस् त, यो मान्छेले परमेश्वरलाई पुकारा गरेको छ। 5 पदमा हेर्नुहोस् त, यहाँ लेखेको छ, मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र म मुक्त भएँ। हेर्नुहोस् त, त्यस्तो ठुलो पीडा भएको बेलामा यो मान्छेले चाहिँ पवित्र परमेश्वरलाई पुकार गरेको छ है, पवित्र परमेश्वरलाई पुकार गरेको छ र परमेश्वरले यो मान्छेलाई उत्तर दिनुभएको छ। हेर्नुहोस् त, यो मान्छे कहाँ छ? यो मान्छे यस्तो प्रकारले कुनामा चेपिएर बसिरहेको छ। यो मान्छे चटपटाउन सकेको छैन, कतै पनि हेर्न सकेको छैन, सबैतिरबाट उसलाई चेपेको छ, शत्रुहरूले उसलाई पुरै चेपेर राखेको छ। त्यस्तो बेलामा यो मान्छेले पवित्र परमेश्वरलाई पुकार गरिरहेको छ। अनि के भयो त भन्ने कुराहरू चाहिँ अनि हामी 5 पदमा भेटाउँछौँ। परमेश्वरले त्यो मान्छेलाई के गरिदिनु भयो त? त्यो कुनाबाट चाहिँ परमेश्वरले के ल्याउनु भयो त? फराकिलो ठाउँमा ल्याएर उभ्याइदिनु भयो। यो मानिसले आफ्नो दुःखको बेलामा, आफ्नो वेदनाको बेलामा, त्यो कुनामा चेप्टेको बेलामा यो मानिसले जब परमेश्वरलाई पुकार गर्यो, तब परमेश्वरले त्यो कुनाबाट परमेश्वरले यो मान्छेलाई कहाँ ल्याइदिनु भयो त? अगाडिपट्टि ल्याएर उभ्याइदिनु भयो, ठ्याक्कै इन वाइडर प्लेस। कति राम्रो कुरा चाहिँ। डरबाट अब यो मान्छेमा के भयो त? एउटा कन्फिडेन्स आएको छ, एउटा निश्चयता आएको छ, अब परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू है। जब मैले उहाँलाई पुकारेँ, उहाँले मलाई जवाब दिनुभयो र उहाँले मलाई मुक्त गर्नुभयो भन्ने कुरा बताएको छ। 6 पदमा लेखेको छ, हेर्नुहोस् त, 6 पदमा, परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, अब म डराउँदिनँ भनिरहेको छ। ओ, यो मान्छे एकदमै डराएको थियो, यो मान्छे एकदमै चेपिएको थियो, यो मान्छे पुरै थिचिएको थियो, यो मान्छेको कुनै बाँच्ने आशा नै थिएन। तर अब यो मान्छेले के भनिरहेको छ? अब म डराउँदिनँ, अब म डराउँदिनँ, किनभने मैले परमेश्वरलाई पुकारेको छु र परमेश्वरले मलाई उत्तर दिनुभएको छ, अब म डराउने छैन। तपाईँ राम्रोसँगले विचार गर्नुहोस् त, जब हामी एकदमै अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, यति साह्रो अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, हामी पुरै रूपले वेदनामा हिँडिरहेको बेलामा बाटोमा फुत्ते मुसा निस्क्यो भने हामी त्यतिकै तर्सिन्छौँ। याद गर्नु भएको छ कि छैन? छेपारा निस्किँदा पनि हामी डराउँछौँ। राति उठ्नुहोस् त, राति उठ्दाखेरि है कुर्सी मात्रै हुन्छ त्यहाँ, अब त्यो देखेर यस्तो टाढैबाट को बसिरहेको जस्तो देख्छ। किन? किन हामीमा त्यो वेदना भएको कारण, हाम्रो मनभरि कुरा खेलेको कारणले गर्दाखेरि होइन, त्यत्तिकै पात हल्लियो भने त्यहाँ को हल्लियो जस्तै हुन्छ त्यहाँनिर। त्यो किसिमको एकदमै फिलिङ्स हुन्छ होइन। म आफै पनि त्यो सर्प र के अरे सर्पको र के अरे न्याउरी मुसाको मैले हेर्दै थिएँ युट्युब, ए कसरी खेल्दो रहेछ भन्ने कुराहरू निकै हेरिसकेपछि 4-5वटा सर्पको के अरे हेऱ्यो। त्यसपछि दिउँसो सुत्नु मन लागेको थियो एकछिन, यसो हेरेर झ्याल खुल्लै रहेछ, सर्प यहाँबाट पनि आउनु सक्छ होला, झ्याल स्याल बन्द गरेर सुतेको। किनभने यो हरेक कुराहरू जब खेलिन्छ नि तब के हुन्छ, सानो सानो कुराहरूले पनि मान्छेले त्यत्तिकै हात मिलाउन आउँदा पनि हामीलाई डर लाग्छ, यसले मलाई पिट्नु पाएको हो क्या जस्तो हुन्छ। त्यो किसिमको फिलिङ हुन्छ जब हामी फ्रस्ट्रेसनमा हुन्छौँ, जब हामी फ्रस्ट्रेसनमा हुन्छौँ। अनि यहाँनिर भजन लेखक चाहिँ त्यो अवस्थामा थियो। तर जब त्यो मान्छे त्यो कुनाबाट पवित्र परमेश्वरलाई पुकारा गरेको छ, अब यो मान्छेले भनेको छ अब म डराउने छैन, म भयभीत हुने छैन भन्ने कुरा चाहिँ यो मान्छेले कति राम्रोसँगले भनिरहेको छ। 7 पदमा यो मान्छेले के भनेको हेर्नुहोस् त, म विजयी हुनेछु भनेको छु, मेरो शत्रुहरूलाई विजयको दृष्टिकोणले हेर्नेछु। देख्नु, अब यो मान्छेले विजयको दृष्टिकोणले, अघि त यो हारेको थियो, अब यो मान्छेले के भन्दैछ, म विजयको दृष्टिकोणले हेर्छु, ट्रायम्फन्ट है, एकदमै म विजयको दृष्टिकोणले हेरेको छु। कतिचोटि चाहिँ अनि त्यसपछि चाहिँ यो मान्छेले 13 पद, 10 देखि 13 पदमा के भनिरहेको छ भन्दाखेरि एउटै कुरा घरिघरि दोहोऱ्याएको छ। हेर्नुहोस् है त, म परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट गरेँ, परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट गरेँ, परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट गरेँ। मैले अघि नै तपाईँलाई भनेको थिएँ, भजन सङ्ग्रह 118 चाहिँ एउटै कुराहरू घरिघरि दोहोऱ्याएको छ है भन्ने कुरा, यो रिपिटेटिभ साम पनि भन्छ यसलाई है, घरिघरि दोहोऱ्याएको कारणले गर्दाखेरि। यसकारण चाहिँ यहाँनिर चाहिँ भजन लेखक चाहिँ के भएको छ, अघिसम्म एकदमै डिफेन्सिभ थियो, अघिसम्म चाहिँ थिचेको थिचेको थियो, यसले सहेको सहेकै थियो, थिचेको थिचेको थियो, सहेको सहेको थियो, चारैतिर घेरिरहेको थियो, यो मान्छे एकदमै डिफेन्सिभ थियो। तर अब यो मान्छे के भएछ, अफेन्सिभ भएको छ। अब परमेश्वरलाई यो मान्छेले पुकारे गरेको कारणले गर्दाखेरि अब चाहिँ जति नै अब चाहिँ मान्छे के भएछ, अब एकदमै पुरै रूपले भयभीत हुँदिनँ भनेको छ। अब यो मान्छे चाहिँ के भनिरहेको छ भन्दाखेरि अब चाहिँ म पुरा रूपले म जित्नेछु, अब म तिनीहरूलाई नष्ट गर्नेछु। अब यो मान्छे डिफेन्सिभ मात्रै होइन, अब चाहिँ अफेन्सिभ भएको छ, अब चाहिँ आक्रामक भएको छ। अघि चाहिँ सहेरै बसिरहेको थियो, अब चाहिँ मान्छे के भएको छ, आक्रामक भएको छ। कतिचोटि हाम्रो जीवनमा कतिचोटि यस्तो दुःख कष्टहरू आएको बेलामा चाहिँ हामी एकदमै डिफेन्सिभ हुन्छौँ, एकदमै डिफेन्सिभ है। किन त्यो मान्छेले मेरो बारेमा मात्रै कुरा गरेको होला होइन, किन मलाई त्यो मान्छेले एकदम नराम्रो दृष्टिकोणले सोचेको होला? देख्नुभयो, जब हामी होइन, एउटा भनाइ छ नि नेपालीमा, के ओह्रालो लागेको मेरो के छ अरे, के छ अरे, ओह्रालो लागेकोलाई के भन्छ नि, एउटा मृगलाई केले खेच्छ अरे, बासाले पनि खेच्छ होइन होइन हो। जब हामीलाई त्यो किसिमको पीडा हुन्छ नि, जब हामीलाई एकदमै हामी तनावमा हुन्छौँ, यस्तो किसिमको तनावमा हुन्छौँ, त्यति बेला हामीले विभिन्न कुराहरू सोचिरहेको हुन्छौँ, किन फल्नाले मलाई यसरी भनिरहेको छ होला, किन मलाई फल्नालाई, किन मेरो श्रीमतीले बुझ्दै बुझ्दैन, किन मेरो श्रीमानले बुझ्दै बुझ्दैन, किन मलाई मात्रै दोष लगाउँछ, किन यो कुराहरूको है हामी के हुन्छ, एकदमै डिफेन्सिभ हुन्छौँ। हामी आफूले आफूलाई खालि थिचोमिचोमा पारिरहेको हुन्छौँ। मेरो छोराछोरीले मलाई बुझ्दैन, मेरो आमा बाउले मलाई बुझ्दैन, मेरो साथीहरूले मलाई बुझ्दैन, है मलाई मण्डलीका मान्छेले बुझ्दैन। त्यतिकै मान्छे के हुन्छ त, एकदम बिस्तारै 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 के हुन्छ, यस्तो किसिमको शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा त्यो मान्छे के हुन्छ त, पुरै रूपले फ्रस्ट्रेसन हुन्छ। त्यसरी चाहिँ मान्छे फ्रस्ट्रेसनभित्र जाने हो, बुझ्नु भएन? त्यो बिस्तारै बिस्तारै एकदम पुरै रूपले फ्रस्ट्रेसन भएर त्यो हुन्छ त एन्जाइटीमा जाने हो, होइन? अनि डिप्रेसन भन्ने शब्द होइन, अनि डिप्रेसन भन्ने रोग लाग्छ नि, यो फल्नाले मलाई किन सोचेको, यिनले मलाई किन सोचेको, यो मान्छे त्यस्तो अवस्थामा थियो पहिला चाहिँ। तर अहिले यो मान्छेले के भनिरहेको छ भन्दाखेरि चाहिँ अब चाहिँ होइन, यो मान्छे अघि डिफेन्सिभ थियो, अब यो मान्छे एकदमै अफेन्सिभ भएको छ, अब एकदमै आक्रामक भएको छ। किनभने यो मान्छेको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। परमेश्वरले यो मानिसलाई चाहिँ त्यो कुनाबाट निकालेर अगाडि ल्याइदिनु भएको छ र सबै मान्छेको अगाडि ल्याइदिनु भएको छ। अब यो मान्छे चाहिँ एकदमै आक्रामक, अब यो डराएको छैन, यो मान्छे भयभीत भएको छैन। एक समय यो मान्छे एकदमै डराएको थियो, एकदमै निराश भएको थियो, जिन्दगीबाट हरेस खाएको थियो। तर अब यो मान्छे के भइरहेको छ, एकदमै आक्रामक भएको छ। अनि त्यो कतिपय मान्छेले चाहिँ होइन घरिघरि भनेको पत्याउँदैन भन्ने कुरा आफूलाई एकदमै डिफेन्सिभ बनाइरहेको हुन्छ। यहाँनिर चाहिँ the psalmist expresses his trust in the following way, है। यहाँनिर चाहिँ अब भजन लेखकले चाहिँ परमेश्वरमाथि मैले कसरी भरोसा गरेँ भन्ने कुरा यहाँनिर बताइरहेको छ। हेर्नुहोस् न 6 पदमा म फेरि पढ्न चाहन्छु है त, परमप्रभु मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस् न, परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर एजर भन्ने शब्द प्रयोग गरेको छ। जो एजर भन्ने शब्द चाहिँ 262 पटक बाइबलमा प्रयोग गरेको छ। एजर भनेको शब्द चाहिँ परमेश्वर मेरो सहयोगी हुनुहुन्छ। यो शब्द सबभन्दा पहिला केटी मान्छेलाई प्रयोग गरेको थियो, बुझ्नुभयो त। यो चाहिँ हावा भन्ने नाम दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले हावालाई चाहिँ एजर भन्ने शब्दबाट प्रयोग गरेको थियो। छोरी मान्छे चाहिँ, श्रीमतीहरू चाहिँ आफ्नो श्रीमानको निम्ति चाहिँ एजर हो, सहयोगीहरू हो भनेर। तर अब यो शब्द प्रयोग गरिँदैन अब छोरा मान्छेले। यो शब्द चाहिँ छोरी मान्छेको निम्ति विशेष परमेश्वरले प्रयोग गर्नुभएको थियो। अनि प्रायः चाहिँ यो एजर भनेर चाहिँ परमेश्वरको निम्ति मात्रै प्रयोग गरेको छ। तर पहिलोचोटि परमेश्वरले चाहिँ कसको निम्ति प्रयोग गर्नुभयो? छोरी मान्छेको निम्ति प्रयोग गर्नुभयो। छोरी मान्छे चाहिँ त्यो शक्ति हुनुहुन्छ, छोरी मान्छे चाहिँ त्यो बल हुनुहुन्छ, छोरी मान्छे चाहिँ त्यो सहयोगी हुनुहुन्छ है। तर अब यो शब्दहरू चाहिँ अब चाहिँ परिवारमा हराएर गइसकेको छ। यसकारण यहाँनिर भजन लेखकले he is my Ezer, उहाँ मेरो सहयोगी हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुभयो भन्ने कुराहरू। राजाको थुप्रै सहयोगीहरू थिए, भात पकाउने छुट्टै थियो, ओछ्यान मिलाउने छुट्टै थियो, लुगा धुने छुट्टै थियो, बडीगार्ड छुट्टै थियो, बाटोमा हिँड्दाखेरिको बडीगार्ड छुट्टै थियो, रथमा चढ्दाखेरिको बडीगार्ड छुट्टै थियो, थुप्रै किसिमको सहयोगीहरू थियो। तर यहाँनिर भजन लेखकले भनेको छ, उसले कुनै पनि त्यो सहयोगीलाई उसले सम्झेको छैन, उसले चाहिँ खालि परमेश्वरलाई सम्झेको छ। He is with me, उहाँ मेरो सहयोगी हुनुहुन्छ है, उहाँ मेरो सहयोगी हुनुहुन्छ। तपाईँको आफ्नै घरमा पनि है तपाईँको थुप्रै सहयोगीहरू होला एकअर्काको निम्ति, तर पनि तपाईँको सबभन्दा मुख्य सहयोगी चाहिँ परमेश्वर हुनुहुन्छ। एक कुना है, हेर्नु, एक कुनामा भएको बेलामा है यो मान्छे के थियो त? यो मान्छेले कुनै पनि मानिसलाई आफ्नो सहयोगीहरूलाई उसले पुकारेन, उसले केवल परमेश्वरलाई मात्रै पुकारेको छ। कति राम्रो कुराहरू हेर्नुहोस् न, the Lord is my shepherd है, एजर, उहाँ चाहिँ मेरो मित्र हुनुहुन्छ, उहाँ चाहिँ मेरो सहयोगी हुनुहुन्छ भन्ने कुराहरू। त्यसपछि त्यो मान्छेले यस्तो राम्रो स्टेटमेन्ट बनाएको छ है, हेर्नुहोस् त, अनि यो चाहिँ बाइबलको सबभन्दा बिचको पद हो, 8 र 9 पदमा यहाँनिर यस्तो राम्रोसँगले यो मान्छेले भनेको छ। यहाँ यसरी लेखेको छ, परमप्रभुमा शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हो। यो चाहिँ बाइबलको सबभन्दा बिचको पद हो। मान्छेमाथि भरोसा गर्नुभन्दा चाहिँ परमेश्वरमाथि भरोसा गर्नु उत्तम हो। त्यसपछि त्यहाँ लेखेको छ 9 पदमा, परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ।
शासकहरूमाथि, राजकुमारहरूमाथि, मानिसहरूमाथि, रुपियाँ पैसामाथि भरोसा गर्नुभन्दा चाहिँ परमेश्वरमाथि भरोसा गर्नु उत्तम हो। देख्नुभयो? किनभने यो मान्छेको आफ्नो थुप्रै बडीगार्डहरू थियो, आफ्नै आर्मी थियो, ऊ राजा हो। तर जब उसलाई एक कुनामा थिचेर लगेको थियो, उसलाई कसैले पनि सहायता गरेन, कसैले पनि सहायता गरेन। यसकारण उसले भनिरहेको छ, परमेश्वर बाहेक अरू कोही पनि हाम्रो सहायक हुनुहुन्न, परमेश्वर बाहेक हामीलाई सुरक्षा दिने अरू कोही पनि छैन, उहाँ मात्र हाम्रो एजर हुनुहुन्छ। यसकारण चाहिँ मानिसमाथि भरोसा गर्नुभन्दा चाहिँ परमेश्वरमाथि भरोसा गर्नु उत्तम हो भन्ने कुरो चाहिँ बताएको छ। 70देखि 80% जति पनि मान्छेको बिचमा समस्या आउँछ नि, त्यो समस्या चाहिँ मान्छेमाथि भरोसा गरेर हो। फल्नाले पनि पत्याएन हौ, फल्नाले नि पत्याएन हौ। हामीले मान्छेमाथि भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ 70देखि 80% हाम्रो जीवनमा समस्या आउँछ, हामीले मान्छेमाथि भरोसा गरेको कारणले। यसकारण यो भजन लेखकले भनिरहेको छ, मानिसमाथि भरोसा गर्नुभन्दा त परमेश्वरमाथि भरोसा गर्नु उत्तम रहेछ भन्ने कुरा। अनि यहाँनिर भजन यर्मिया 17 अध्यायको 5 पदमा लेखेको छ, मानिसमाथि भरोसा गर्नु चाहिँ श्रापित हो भनेको छ। होइन, मान्छेमाथि कहिले पनि हामीले चाहिँ के गर्नु हुँदैन त, भरोसा गर्नु हुँदैन। यसकारण that is why we are defeated. हामी धेरैचोटि चाहिँ हामी हारेका छौँ, हामी आफूले हारेको महसुस गरेका छौँ। किनभने यता यसले पो सहयोग गर्छ कि, उसले पो सहयोग गर्छ कि, उसले पो सहयोग गर्छ कि, उसले पो सहयोग गर्छ कि, हामीले यसको मुख हेर्छौँ, त्यसको मुख हेर्छौँ, त्यसको मुख हेर्छौँ। हामीले मुख हेर्दा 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 के भएको छ त, हामीले सबैतिरबाट निराश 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 भएको छ। अनि हामी नै के भएछ लास्टमा हामी चाहिँ डिप्रेसनमा हामी पुगिसकेको हुन्छौँ। यसकारण हामी जहिले पनि हारेको जीवन मात्रै हामी जिरहेको हुन्छौँ, होइन? जताततै पैसा पैसा, होइन, कहाँ, होइन? अहिले चर्च किन आएन भन्दाखेरि अब मान्छेले भन्छ नि, चर्च किन आउनु पऱ्यो, भात खान दिन्छ चर्चले? अनि अहिले हेर्छु त कतिजना छैन। किन चर्च नआएको? राम्रोसँगले विचार गर्नुहोस् न। तिनीहरूलाई गएर सोध्नुहोस् त। अनि मैले दुई तिनजनालाई सोधेँ पनि, तपाईँ किन चर्च नआएको? गुरुबा चर्चले भात खान दिँदैन। देख्नु, चर्चले भात खानु दिँदैन, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, काम गर्नु पर्यो। ल हेर्नुहोस् त, मान्छेमाथि भरोसा गर्नु, रुपियाँ पैसामाथि भरोसा गर्नु। यहाँ भजन लेखकले भनिरहेको छ कि मान्छेमाथि भरोसा गर्नुभन्दा त परमेश्वरमाथि भरोसा गर्नु उत्तम हो। उसले आफ्नो अनुभवले भनिरहेको छ कि अरू कुनैमाथि पनि भरोसा गर्नु हुँदैन, मान्छेमाथि होइन, सम्पत्तिमाथि होइन, खानेकुराहरूमाथि होइन, तर परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्ने कुरो उसले सिकाएको छ। अनि त्यसको रिजल्ट के भयो त? हेर्नुहोस् त, उसको रिजल्ट के भयो भन्दाखेरि अब उपरान्त चाहिँ कुनै पनि मूल्यमा अब शासकहरूमाथि होइन, तर परमेश्वरमाथि भरोसा गर्नुपर्छ। अब त्यसको रिजल्ट के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ स्पिरिचुअल भिक्ट्री, फिजिकल भिक्ट्री पायो, है, एकदम शारीरिक रूपमा उसले के पायो त, विजय पाएको छ। त्यही 11 र 12 पद त्यही लेखेको छ, अब तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परमप्रभुको नाममा मैले तिनीहरूलाई नष्ट गरेँ। हेर्नुहोस् त, फेरि अर्को ठाउँमा तिनीहरूले मलाई मौरी झैँ छोपे, तर काँडाहरूमा लागेको आगो जस्तै शीघ्र निभि गए र परमप्रभुको नाममा मैले तिनीहरूलाई नष्ट गरेँ। हेर्नुहोस्, शारीरिक रूपमा यो मान्छेले विजय पाएको छ। परमेश्वरमाथि भरोसा गर्ने, तपाईँ जतिसुकै नाटक गर्नुहोस् मान्छेको अगाडि भरोसा गरेर, तपाईँ काहीँ न काहीँ गएर चाहिँ तपाईँ के गर्नुहुन्छ, भत्किनुहुनेछ, तपाईँ निराश हुनुहुनेछ, तपाईँ डिप्रेसनमा पुग्नुहुनेछ। तर परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरू चाहिँ कहिले पनि डिप्रेसनमा हुने छैन। त्यही यो भजन लेखकले त्यही भन्नु खोजेको छ। अनि यो मान्छेले के भएछ, शारीरिक रूपमा यो मान्छेले विजय पाएको छ, एकदमै शारीरिक रूपले। आज धेरै जस्तो हामी हारेको जीवन जिउनुको मुख्य कारण चाहिँ हाम्रै कारणले गर्दाखेरि, अरूको कारणले गर्दा होइन, हामी आफैले छानेको कारणले गर्दाखेरि हो, हामी आफैले छानेको कारणले गर्दाखेरि हो, होइन? अब अहिले त यी धेरै ठाउँहरूमा तपाईँ याद गर्नुहोस्, यो पुलपिटबाट पनि नचाहिने प्रचारहरू हुन थालेको छ, नचाहिने प्रचारहरू। विश्वास गर्नुहोस्, तपाईँ धनी बन्नुहुनेछ। विश्वास गर्नुहोस्, तपाईँको प्रशस्त मात्रामा ढुकुटीहरू भरिनेछ। दसवांश दिनुहोस्, तपाईँलाई परमेश्वरले खाँदी खाँदी भर्नुहुन्छ, दिनुहुनेछ। के दसवांश दिनु चाहिँ लोटरी जस्तो लागेको छ मान्छेलाई? दसवांश दिनु भने चाहिँ लोटरी दिनु भनेको होइन। अब तर मान्छेको लागि के पाएको छ, ठेक्का भएको छ, है। मान्छेलाई माग्ने एउटा भाँडो भएको छ। दसवांश दिनुहोस्, भेटी दिनुहोस्, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले स्वर्गको झ्यालहरू खोलेर खाँदी खाँदी पोखिने गरी उहाँले दिनुहुनेछ भन्ने कुराहरू तपाईँले कहिले पनि नसोच्नुहोस्। दशवंशहरू चढाउँदाखेरि, भेटीहरू चढाउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो चाहिँ एउटा लोटरी हो, यो चाहिँ दिएपछि फिर्ता पाउँछ भन्ने कुराहरू होइन। त्यो चाहिँ तपाईँले आफ्नो परमेश्वरले तपाईँलाई बल दिनुभयो, तागत दिनुभयो, सामर्थ्य दिनुभयो, त्यसले काम गर्नुभयो र एउटा प्रेम स्वरूप, एउटा धन्यवाद स्वरूप तपाईँले परमेश्वरलाई दशवंशको रूपमा चढाउनको निम्ति ल्याउनु भएको छ, भेटी चढाउनको रूपमा ल्याउनु भएको छ, पाउनको निम्ति होइन। देऊ त तिमीहरूलाई दिनेछ भनेर अब प्रचार गर्नु त सजिलो भएको छ मान्छेलाई, देऊ र तिमीले पाउनेछ, हरेक ठाउँमा त्यही मात्रै प्रचार हुन्छ अहिले। तर यस्तो किसिमको गलत प्रचारहरू पनि भइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ अब दिनु थाल्छ, तर नपाइसकेपछि के भयो त? निराश हुन्छ, हरेस खान्छ। खोइ त बाइबलमा लेखेको थियो देऊ त तिमीहरूलाई दिनेछ भनेर, खोइ त हामीले पाएन त भनेर मान्छे त्यत्तिकै निराश हुन्छ, एकदमै निराश हुन्छ। अनि त्यसो चर्चै आउनु छोड्छ, हे परमेश्वर पनि झुटा बोल्नु हुँदो रहेछ भन्ने कुरो। परमेश्वरले झुटा बोल्नु भएको छैन, मान्छेले चाहिँ पुलपिटमा बसेर झुटा बोलिरहेको छ। मान्छेले हो झुटा बोले, परमेश्वरले कहिले पनि बोल्नु भएको छैन झुटा। अनि त्यसपछि अनि मान्छेहरू निराश हुन्छ। विश्वास गर्नुहोस्, हरेक कुराहरू सुन्दर हुन्छ परमेश्वरले, ल हरेक कुराहरू सुन्दर हुन्छ भन्छ। अनि जब मान्छेको जीवनमा सुन्दरता आउँदैन तब खोइ ए परमेश्वर झुटा रहेछ, बाइबल झुटा रहेछ भन्ने कुराहरू मान्छेले भन्छ। अनि यस कारण पुलपिटबाट जे पाए त्यही प्रचार गर्नु हुँदैन भन्नु खोज्यो। आज हामीले गलत थियोलोजीको कारणले गर्दाखेरि, गलत शिक्षाको कारणले गर्दाखेरि आज हामी के भएका छौँ? निराशमा भएका छौँ। हाम्रो आफ्नै छनौटको कारणले गर्दाखेरि, हामीले मान्छेमाथि भरोसा गर्नु सिकेको कारणले गर्दाखेरि, है फल्नाले पो दिन्छ कि, फल्नाले पो दिन्छ कि, होइन? अनि सबैलाई माग्दै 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 हिँडे, फल्नाले पो दिन्छ कि, फल्नाले दिन्छ, मान्छेमाथि भरोसा गरेको कारणले गर्दा चाहिँ हामी एक ठाउँमा बसेर रोएर परमेश्वरसँग हामीले भरोसा गर्न जानेको छैन। यस कारण भजन लेखकले कति राम्रोसँगले भनेको छ, मान्छेमाथि भरोसा गर्नुभन्दा त परमेश्वरमाथि भरोसा गर्नु उत्तम हो भन्ने कुराहरू। यस कारण उसले के पाएको छ? एउटा फिजिकल भिक्ट्री पाएको छ। है 14 पदमा त्यहाँ लेखेको छ, he gets the emotional victory. हेर्नुहोस् त, परमेश्वरको स्थान चाहिँ जहिले पनि एक नम्बरमा हुन्छ। परमेश्वरको स्थानलाई हामीले अरू कुनै पनि थोकले हामीले रिप्लेस गर्नु हुँदैन। परमेश्वरको ठाउँलाई अरू चिज ल्याएर त्यहाँ राख्नु हुँदैन, अरू व्यक्ति ल्याएर त्यहाँनिर राख्नु हुँदैन। परमेश्वरको ठाउँ चाहिँ परमेश्वरलाई नै हामीले दिनुपर्छ। अनि यस कारण चाहिँ यो मान्छेले चाहिँ परमेश्वरलाई त्यो स्थान दिएको कारणले गर्दाखेरि चाहिँ यो मान्छे शारीरिक रूपमा मात्रै विजय भएको छैन, तर यो मान्छे चाहिँ एकदमै मानसिक रूपले पनि पुरा रूपले विजय भएको छ। 14 पदमा कति राम्रो छ भने, परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। है अब यो मान्छे के भएको छ? अघिसम्म बडो निराश, तर अब उहाँ मेरो भजन हुनुहुन्छ भन्ने कुरा बताएको छ, उहाँ मेरो शक्ति हुनुहुन्छ भन्ने कुरा बताएको छ। इमोसनली अब यो मान्छे के भएको छ? पुरा रूपले विजय भएको छ। पुरै रूपले यो मान्छे चाहिँ इमोसनली विजय भएको छ। है त्यसपछि यो मान्छे के भएको छ? आत्मिक रूपले विजय भएको छ। 15 र 16 पदमा हेर्नुहोस् त, यस्तो लेखेको छ कति राम्रोसँगले। 15 पदमा, धर्मीहरूको पालमा हर्ष र विजयको गुन्जन हुन्छन्, परमप्रभुको दाहिने बाहुले को सामर्थ्य काम भएको छ, परमप्रभुको दाहिने बाहुली उचालिएको छ, परमप्रभु दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। Then एउटै कुराहरू घरिघरि दोहोऱ्याएको छ, रिपिटेटिभ साम, अघि पनि मैले तपाईँलाई भनिसकेको छु। यसकारण के भनेको छ? धर्मीहरूको घरमा, धर्मी मानिसहरूको बिचमा के हुनेछ त? हर्ष र उल्लास हुनेछ, पवित्र परमेश्वरको त्यो आनन्द हुनेछ, पवित्र परमेश्वरको ठुलो रमावट हुनेछ। अनि यो रमावट यो मान्छेले अनुभव गरेको छ, किन यो मान्छेले ठुलो विजय पाएको छ। यो मान्छे थिचिएको थियो, मिचिएको थियो, एकदमै स्प्रिङ जस्तो पुरै रूपले कुचिएको थियो यो मानिस। तर अब यो मान्छेले जब पवित्र परमेश्वरलाई पुकारा गर्यो, पवित्र परमेश्वरले यो मान्छेलाई के गरिदिनु भयो त? यस्तो ठाउँमा ल्याएर राखिदिनु भयो जसबाट चाहिँ यो मान्छे अब के भइरहेको छ? एकदम हर्ष र उल्लासको साथमा यो मान्छेले भजन गाइरहेको छ, स्तुति प्रशंसा गरिरहेको छ, नाचिरहेको छ, उफ्रिरहेको छ, हर्षको साथमा यो मान्छेले गुणगान गाइरहेको छ परमेश्वरको। यो मान्छेलाई कुनै पनि कुराले अब छेक्न सकेन। हेर्नुहोस् त, अन्तिम कुरा 17 पदमा के लेखेको छ हेर्नुहोस् त, म मर्दिनँ तर जीवित रहनेछु। ल हेर्नुहोस् त, हाम्रो अहिले हाम्रो घर परिवारमा अलिकति समस्या हुने बित्तिकै आमा झुन्डेर मरिदिन्छु भन्छ, याद गर्नुहोस् है, बेसी नगर है, म त विदेश गइदिन्छु है। म यसो विचार गर्छु यहाँ, अलिकति समस्या हुन्छ, समस्या कसको घरमा छैन? हरेक घरमा समस्या छ, हरेक घरमा सकस छ है, हरेक घरमा केही न केही प्रब्लम छ। तर हामीले त्यो प्रब्लमलाई हामीले सहनु नसकेको कारणले गर्दाखेरि, परमेश्वर हुँदा हुँदै पनि हामीले मान्छेमाथि भरोसा गरेको कारणले गर्दाखेरि त्यो समस्या झन् जटिल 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 हुँदै गएको छ। अनि यस कारण के भएको छ घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा के भएको छ त? विदेश जाने कुरा भएको छ है, मरिदिन्छु भन्ने कुराहरू, म मरिदिन्छु, अलिक समस्या हुने बित्तिकै म तपाईँलाई डिभोर्स दिन्छु। देख्नु, अहिले हरेक ठाउँमा यही समस्या छ, डिभोर्स दिन्छु। एकदमै भाउ पाएको छ सबैले। अलिकति न्यु खोज्ने बित्तिकै के कुरो मिल्दैन, सानो सानो कुराहरूले मान्छेले डिभोर्स दिएको छ, होइन? युट्युबहरूमा आइरहन्छ, संसारमा सबभन्दा के अरे छिटो डिभोर्स भएको के भयो, भित्रबाट सिग्नेचर गरेर बाहिर आउने बित्तिकै केटीको खुट्टा चिप्लेर के भयो त, लड्यो, अनि केटाले कस्तो हिँड्न नजाने केटी भनिहाल्यो। त्यति भन्ने बित्तिकै केटीले मलाई त्यसो भन्ने अहिले नै, तुरुन्तै फेरि पसेर फेरि डिभोर्स। भर्खर सिग्नेचर गरेर आएको छ, बिहा गरेर आएको, सानो कुरो मिलेन डिभोर्स, सानो कुरामा होइन, सानो कुरामा छोडिदियो, सानो सानो कुराहरूमा। अनि अहिले ब्रेकअप भन्ने अब केटाकेटीहरू लभ पर्छ होइन, अनि ब्रेकअप पनि पुरा मस्तीको, मस्ती पो गर्छ, ब्रेकअप गर्छ, ल ल, अनि केटीको छेउमा ल ब्रेकअप ब्रेकअप ब्रेकअप, ल सक्यो ल आजदेखि तिमी आफ्नो बाटो मेरो आफ्नो बाटो सक्यो। फेरि केटाले अर्को केटा खोज्छ, केटीले अर्को केटा खोज्छ। ए के भएको छ, एउटा के एउटा माहौल पापको कारणले गर्दाखेरि यति ठुलो माहौल भएको छ कि अहिले मान्छेहरू यति साह्रो सकसमा छ। अनि अलिकति के गर्ने बित्तिकै म मर्न चाहन्छु भन्ने कुरा, तर यो मान्छेले के भनिरहेको छ, म बाँच्न चाहन्छु भनिरहेको छ, म बाँच्न चाहन्छु, I want to live. यो मान्छेले हेर्नुहोस् त, I want to live, म मर्न चाहदिनँ, म भाग्न चाहदिनँ, म भाग्न चाहदिनँ भनेको छ। तर म के गरिरहेको छु, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु। किन म बाँच्न चाहन्छु? त्यहाँनिर कति राम्रोसँगले बताएको छ, त्यही 17 पद हेर्नुहोस् त, म मर्दिनँ तर म जीवित रहनेछु र म परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। किन म बाँच्नेछु? किनभने म चेपिएको थिएँ, म थिचिएको थिएँ, म मानिसहरूबाट म चारैतिरबाट म घेरिएको थिएँ, मानिसहरूले मलाई मार्न खोजिरहेको थिए। तर जब मैले पवित्र परमेश्वरलाई पुकारेँ, मेरो वेदनामा जब मैले परमेश्वरलाई पुकारेँ, उहाँले मलाई सबै मानिसहरूको भिडको बिचमा ल्याएर उभ्याइदिनु भयो। यसकारण म बाँच्न चाहन्छु, किनभने परमेश्वरले मेरो जीवनमा जे कुरो गर्नुभएको छ अब म ती मानिसहरूको बिचमा म घोषणा गर्न चाहन्छु। त्यो स्पिरिट, हामीमा त्यो स्पिरिट हुनुपर्छ। म मर्छु, म भाग्छु, म विदेश जान्छु, होइन, त्यो स्पिरिट हुनु पऱ्यो। म बाँच्न चाहन्छु, म जिउन चाहन्छु। मैले एकजना सरलाई सोधेको थिएँ, अनि सर म त 75 वर्ष भएपछि म मर्नु पऱ्यो भनेको थिएँ मैले, होइन उहाँलाई, हैट! 75 वर्षमा हामी त 150देखि 200 वर्षसम्म सुस्वास्थ्य भएर बाँच्नुपर्छ। नेपाल अधिराज्यभरि सुसमाचार प्रचार गर्नुपर्छ। 75 वर्षमा मऱ्यो भने के फाइदा भएर? बाँचेको फाइदै भएन, मिनिङ नै भएन। धेरै बाँच्नुपर्छ। सक्दो हामीले मान्छेलाई के गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। मलाई त खुब मजाको लाग्यो। म त 75 वर्षमा मर्छु भनेर विचार गरिरहेको थिएँ, अब त 100 वर्षमा म मर्दिन्छु जस्तो लाग्छ। हो, हामी के गर्नु प्रभुको निम्ति। मैले त वचन बाँड्नु पऱ्यो यहाँनिर, मैले वचन बाँड्नु पऱ्यो, यहाँ वचन चाहिँ बाँड्नु पऱ्यो, मान्छेलाई सिकाउनु पऱ्यो उहाँले हाम्रो जीवनमा के गर्नुभएको छ त्यो कुरो चाहिँ हामीले मान्छेहरूको बिचमा हामीले घोषणा गर्नुपर्छ। अब हामी यहाँबाट के सिक्छौँ त? है, के सिक्छौँ? अब हामी यहाँबाट के लिएर जाने भन्दाखेरि, हो हामी दुःखमा छौँ होला, हाम्रो अप्ठ्यारो परिस्थितिमा छौँ होला, है, हामीलाई एकदमै गाह्रो भएको होला, हामी सकसमा छौँ होला, हामी त्यो एक कुनामा थिचिएको जस्तै छौँ होला, छटपटाउने ठाउँ छैन होला। अब हाम्रो पनि अवस्था त्यस्तै छ होला। तर भजन लेखकले के गरे त्यस्तो बेलामा? परमप्रभुलाई पुकार गरे। मेरो वेदनामा मैले आफ्नो परमप्रभुलाई पुकार गरेँ। अनि परमेश्वरले के गर्नुभयो त? उहाँलाई ठुलो विजय दिनुभएको थियो। हामीले सुसमाचारको पुस्तकहरू हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि हामी त्यहाँ के भेटाउँछौँ? परमेश्वर पिताले मानव जातिलाई छुटकारा दिनका निम्ति आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई पनि उहाँले बाँकी राख्नु भएन, उहाँले स्वर्गबाट पृथ्वीमा पठाउनु। यदि पवित्र परमेश्वरले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई पनि बाँकी राख्नु भएन र तपाईँ र मेरो मुक्तिको निम्ति उहाँले यस पृथ्वीमा पठाउनु हुनु सक्नुहुन्छ भनेदेखि उहाँले हाम्रो त्यो वेदनाबाट पनि, हाम्रो त्यो सकस अवस्थाबाट पनि, हाम्रो त्यो अप्ठ्यारो परिस्थितिबाट पनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। यो कुरो चाहिँ हामीले बुझ्नु पर्छ। उहाँले सक्नुहुन्छ। सारा स्वर्गको वैभवलाई छोडिकन उहाँ यस संसारमा आउनुभयो तपाईँलाई र मलाई मुक्ति दिनका निम्ति। सबभन्दा ठुलो हाम्रो त्यो पापबाट मुक्ति पाउनु थियो। तर अब हाम्रो त्यो सानो समस्या, सानो समस्या, त्यो समस्याबाट परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? छुटकारा दिनुहुन्छ। यदि तपाईँ अझै पनि रुपियाँ पैसाको लागि तपाईँ त्यस्तै कुनामा चेप्टिनु भएको छ है, तपाईँको रुपियाँ पैसा आउने ठाउँ छैन होला है, रुपियाँ पैसाको निम्ति तपाईँलाई धेरै ऋण लागिसकेको होला, तपाईँ त्यो कुनामा एकदमै चेपिनु भएको छ होला। तपाईँहरू मध्येमा कतिजनाले काम खोजिरहनु भएको छ तर कामै पाउनु भएको छैन, त्यो कामको लागि तपाईँ के भएको छ, निराश भइराख्नु भएको होला। र तपाईँले कतिचोटि सोचिराख्नु भएको होला, खोइ त कति प्रार्थना गर्दा फेरि पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्न, सायद परमेश्वरको हात छोटो छ कि के हो, कि परमेश्वरको कान बहिरो पो छ कि हो भनेर हामीले सोचिरहेको छौँ होला। हिजो पनि एकजनाले भनिरहेको थियो फोनमा, यस्तो छ सर, यस्तो छ सर, प्रार्थना गरौँ न, कति प्रार्थना गर्नु भन्थ्यो होला, कति प्रार्थना गर्नु भन्थ्यो। हैट त्यसो भन्नुहुन्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना त हो नि, तर पनि सर भन्छ। तर पनि भनेको मतलब त्यो मान्छेलाई परमेश्वरमा विश्वासै छैन भन्नु खोजेको। तर पनि कहीँ हुन्छ परमेश्वर भन्ने शब्द प्रयोग गर्नु, कि त विश्वासै गर्नु भएन, कि त दिलो ज्यानले परमेश्वरमाथि विश्वास गर्नु पऱ्यो है त। Are you in corner for money thinking that you're all alone? तपाईँ एक्लो हुनुहुन्छ होला, एक्लो महसुस गरिराख्नु भएको होला, काम पाउनु भएको छैन होला है। कतिजनाले अब के अरे केटा पाएको छैन होला, कतिले केटी पाएको छैन होला, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो व्यक्तिगत त्यो कोर्नरहरू छ होला, एकदमै थिचिएको छ होला, मान्छेले विभिन्न कुराहरू काट्न थालिसक्यो होला तपाईँ र मेरो विरोधमा है। खोइ त यत्रो भयो बिहा गर्यो केही न केही, हजारवटा कुराहरू मान्छेले कुरा गर्न थाल्यो। तर है भजन सङ्ग्रह 34 भजन लेखकले भन्छ, यो गरिब मानिसले परमेश्वरलाई पुकारा गरे र परमेश्वरले गरिब मान्छेको पुकारा सुन्नु र उहाँले सबै कुराहरूबाट उहाँले छुटकारा दिनु। कति राम्रो कुरा छ भजन लेखक। अनि यहाँ पनि यति भनिरहेको छ, मेरो वेदनामा मैले परमेश्वरलाई पुकारा गरेँ, मेरो वेदनामा, र उहाँले मलाई के गर्नु, फराकिलो ठाउँमा है, फराकिलो ठाउँमा है। हरेक देशमा यस्तो फराकिलो ठाउँहरू राखेको हुन्छ। जस्तै नेपालमा पनि हेर्नुहोस् त, टुडी खेलिरहेको छ फराकिलो ठाउँ, याद गर्नुभएको छ छैन? त्यहाँ जो पनि गएर खेल्नुहोस्, कति रमाइलो, एकदमै फराकिलो ठाउँ छ त्यहाँनिर। हरेक देशमा त्यस्तो फराकिलो ठाउँहरू हुन्छ। अनि इजरायलमा पनि त्यो फराकिलो ठाउँ थियो। अनि यहाँनिर यो भजन लेख्ने परमेश्वरले मलाई फराकिलो ठाउँ, त्यो उकुस मुकुस छैन त्यहाँनिर। हाम्रो वेदनामा, हाम्रो उकुस मुकुसमा यदि हामीले परमेश्वरलाई पुकारा गऱ्यौँ भनेदेखि उहाँले हामीलाई त्यो फराकिलो ठाउँमा खडा गर्नुहुनेछ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी एकछिन हामी आफैलाई प्रभुको हातमा हामी समर्पण गर्नेछौँ।